मामा सुरु गर्नु ल।
ल सुरु गर्नु मामा।
उपस्थित मेयर साहब लगायत यहाँ हाम्रो गुरुजी आउनु भएको छ युकेबाट र यता दाजु आउनु भएको छ। उहाँ पनि पहिले पेन्सन आइकन धेरै धेरै भूमिका खेलेर हिँड्नु भएको दाजु। उहाँले पनि मार्फतबाट, उहाँको नाम चाहिँ इन्द्रबहादुर राई हो, उहाँको मार्फतबाट चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ सहयोग लिएर आउनु भएको छ। र सम्पूर्ण यहाँ उपस्थित मिडियाकर्मीज्यूहरू, झन्डै झन्डै ढिलो भएर हाम्रो उमा भान्जीलाई पनि कुदाएर, लुगा पनि आर्मीभन्दा छिटो कुदाएर लिएर आएको मैले। धन्यवाद उमा भान्जीलाई पनि। तपाईँबाट पनि अलिकति जाओस् कथाहरू भनेर म यो कथाको वस्तु अगाडि बढाउँदैछौँ। अहिले यो बर्खाको सिजन मौसम चाहिँ अलिक छिटो आएको हुनाले धेरै धरानमा समस्या आइलागेको हुनाले हाम्रो मेयर साहबको उपस्थित यहाँ त्यति कठिनाइ भएको हुँदा सम्पूर्ण मिडियावासीहरूलाई म के भन्न चाहन्छु भने यो कठिनाइलाई बुझिदिएर हामी जस्तो मेयर साहब नभए तापनि हामी त्यस्तै नै काम गर्ने मान्छे हो। कुनै पनि हामीमा डाउटफुल हुँदैन। म के अरे कुनै पनि पैसा आउँछ, म रात निन्द्रा लाग्दैन, त्यो पैसा मैले ब्याङ्कमा नहालिन्जेलसम्म म बोल्दिनँ। एकदममा हिजो पनि एउटा चेक आएको थियो, धन्न चेक पास भयो, नभएदेखि फेरि आज ब्याङ्क पुग्नुपर्छ। तर चेक पास भएर त्यो पैसा पसिसक्यो, त्यो पैसा चाहिँ युकेबाट आएको हो। त्यसै सन्दर्भमा आज यहाँ सुम्निमा पारुहाङमा आउनुभएको छ, उपस्थितहरू हुनुभएको छ। यसमा सबभन्दा पहिले हाम्रै गुरुजीको म वाचन गर्न चाहन्छु। सबैलाई सेवारो सेवारो सेवा। उहाँ चाहिँ इन्द्रबहादुर राई हुनुहुन्छ, मार्फत लिएर आउनु भएको छ। दाता हुनुहुन्छ। दाताहरू चाहिँ यस्तो तरिकाको छ, टक्का परिवार भनेर सम्बोधन छ। जन्मस्थान भोजपुर, अरुण गाउँपालिका, जोगीटार, हाल धरान, इटरी, काठमाडौँ अनि लगायत युके। र उहाँहरूको नाम यो छ, सहयोगी दाताहरूको नाम रामकृष्ण टक्का राई, इटरी 5, हाल युके 50,000। शिवराज टक्का राई, काठमाडौँ बानेश्वर 50,000। रमेश टक्का राई, काठमाडौँ न्यू बानेश्वरबाट 50,000। र नेत्र टक्का राई, धरान 16 पुण्यमार्ग युकेबाट 50,000 गरी जम्मा उहाँहरूले 2 लाख गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले यहाँहरूलाई सुख शान्ति स्वास्थ्य समृद्धि दीर्घायु शक्ति सबै प्रदान गरून्। तर के भने 40 वर्ष मात्रै बुद्धि नपलाओस्, अहिले चाहिँ भनौँ भने छिट्टै बुद्धि पलाओस् भन्दै फेरि सेवारो पनि गर्न चाहन्छु।
अनि
त्यो होइन, यो यता देखाउनु। धन्यवाद छ दाजुलाई। यसै गरी फेरि आउनु भएको छ हाम्रो गुरु दाई सम्मानित दीर्घराज राई आउनु भएको छ। उहाँ पनि युके जानलाई छिटो छिटो हतार छ।
होइन, दाता चाहिँ दीर्घराज,
ए सरी, दाता चाहिँ दीर्घराज है, तपाईँ चाहिँ हिमाल शेर होइन हजुर?
दीर्घराज एन्ड कोपिला।
हिमाल शेरज्यू आउनु भएको छ मार्फत भन्नु खोजेको, कता पो कुरो पुगेको छ, सरी। हिमाल शेर राई हुनुहुन्छ, उहाँ मार्फतबाट आएको सुम्निमा पारुहाङको लागि दाता दीर्घराज राई र श्रीमती कोपिला राई, खोटाङ बुइपा हाल फोक्सटन युके बाट 1,10,000 गर्नुभएको छ। यो चाहिँ धरान समाज युकेमा मेयरसँग जाँदाखेरि उहाँहरूको प्रतिबद्धता अनुसार आएको छ। जम्मा रु फेरि पनि भन्छु 1,10,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सुम्निमा पारुहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले सदा यहाँहरूलाई सुख शान्ति स्वास्थ्य समृद्धि दीर्घ र शक्ति सदैव प्रदान गरोस् भनेर भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मेरो पालो एक मिनटमा सकिहालौँ दुईजना यो हो।
होइन, म दिन्छु, म अहिले बोल्नु दिन्छु।
Thank you. प्रमाण चाहिँ यहाँ छ।
यसै क्रममा यहाँ चाहिँ हाम्रो किराँत यायोखा ग्रेटर युके ग्रेटर रसमो प्रारम्भिक कमिटीबाट चाहिँ आएको छ। त्यो चाहिँ अलिकति हाम्रो समला बहिनीले चाहिँ वाचन गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। यसमा यो जति पनि छ होइन, त्यसलाई चाहिँ समेटेर बोल्दिनँ, कोही आफूलाई लागेको जिज्ञासा पनि बोल्दिनँ, विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। यो चाहिँ यसो भयो, खड्का बहादुर किराँत राई ग्रेटर रसमोर प्रारम्भिक कमिटी युकेबाट चाहिँ अस्ति वैशाख 21 गते रु 53,45,458, 53,000 ए 53,45,458 अनि 52 पैसा चाहिँ अस्ति वैशाख 21 गते चाहिँ खड्का बहादुर अध्यक्षज्यूले बुझाउनु भएको थियो। अनि त्यसपछि फेरि त्यहीभित्र नै अहिले पैसा पठाइदिनु भएको छ। कति पठाउनु 54 ए जम्मा 60,000 फेरि पठाइदिनु भएको छ। पैसा यही छ। अनि यो चाहिँ अध्यक्ष खड्का बहादुर मार्फतै अस्ति रहेको पैसा चाहिँ हिजो अस्ति पठाइदिनु भएको थियो। अनि बाजे चाहिँ रामकुमार राई, बोजू दिलकुमारी राई, आमा स्वर्गीय भीमकुमारी राई, तुबाम्फे आमा रञ्जना राई, तुम्बा हाम्फे भोजपुर बासीकोर हालु युके।
दाइको माइक पछाडि पछाडि।
उहाँहरूले जम्मा अस्ति यो किराँत राई ग्रेटर रसमोर प्रारम्भिक कमिटी युकेबाटै भित्रै हो यो चाहिँ जम्मा अस्तिसँग चाहिँ
5000।
54,05,458 अनि 52 पैसा जम्मा भयो है। उहाँहरूले चाहिँ पठाइदिनु भएको छ। उहाँ हाम्रो यो किराँत राई यायोका ग्रेटर रसमोर प्रारम्भिक कमिटी उहाँहरूलाई मुरी मुरी धन्यवाद होइन। यो चाहिँ एकै ठाउँ शिलालेखमा उहाँहरूको राख्नुपर्ने छ। अनि फेरि फेरि उहाँले एकमुष्ट भएर यो चाहिँ 60,000 दिइहाल्नु भएछ अरे। अब चाहिँ एकमुष्ट भएर एकमुष्ट पैसा उठाउनु भएर चाहिँ पठाइदिनुहुन्छ अरे भन्नु त्यो चाहिँ मलाई नै होला सायद होइन। यहाँ चाहिँ सबै कुरा जिम्मेवारी जति छौँ हामी जिम्मेवारीपूर्वक गर्नुपर्छ, म चाहिँ त्यही भन्न चाहन्छु। अनि अस्ति हाम्रो अध्यक्ष के अरे 17 गते हाम्रो साकेलामा चाहिँ स्टेजमा चाहिँ उहाँ चन्द्रबहादुर दाईको नाम चन्द्रबहादुर के पो दाजु सचिव बोल्नु भएको थियो।
सचिव आउनुभयो।
उहाँलाई स्पष्ट थाहा थिएन त कति कुरा। अनि अघि दाई पनि आउनु भएर कुरा भयो। अब कुरा चाहिँ स्पष्टै गर्नुपर्छ म चाहिँ भन्छु होइन। उहाँलाई पनि त्यति थाहा जानकारी थिएन छ। अनि अहिले भेट भएर कुराहरू पनि क्लियर भएको छ। उहाँले चाहिँ अस्ति 27 लाख भन्नुभएको थियो त्यहाँभित्र। अनि तर 27 लाखमा उहाँले चाहिँ त्यहीँ थपेर ग्रेटर रसमोर प्रारम्भिक कमिटीबाट चाहिँ युकेबाट चाहिँ जम्मा चाहिँ 53,45,458 चाहिँ हो। उहाँले जानकारी राम्रो भएन छ र 27 लाख मात्रै भन्नुभएको थियो। उहाँले अघि त्यही भएर हाम्रो कुरा पनि भयो, क्षमा पनि माग्नु भएको छ उहाँ दाइलाई। म चाहिँ मेरो कुरा क्लियरै गर्ने मान्छे हो होइन। यो चाहिँ किन भने हामीले किन क्लियर गर्नुपर्छ कि अब हामी मेन भने घरको साम्पाङ मेयर साहबले पनि जाने हो नि त। पछि हामी मुनि जति चाहिँ हामीले विश्वास गरेर पठाउनु भएको हुन्छ पैसा, त्यो चाहिँ हामीले यहाँ एकदम दाताहरूको पैसा चाहिँ क्लियरै गर्नुपर्छ। म चाहिँ गलतलाई गलत सहीलाई सही भन्ने नै हो। अनि अघि दाइ आउनु भएर पनि मिडियामै भए पनि म माफ माग्छु भन्नुभएको थियो, तर हुँदैन दाइ ठिकै छ भने। अनि उहाँले पनि अलिक थाहा थिएन छ, त्यही भएर उता राजेन्द्र दाजुले पनि हिजो फोन गरेर भने दाजु गलत बोल्नु भएको छ उहाँ दाइ, स्पष्ट कुरा बोल्नु भएन भनेर चाहिँ कुरा क्लियर गरेँ होइन दाइ। अनि आज उहाँ दाइले पनि क्लियर गर्नुभयो। तर जम्मा चाहिँ त्यही है, किराँत राई यायोका ग्रेटर रसमोर प्रारम्भिक कमिटीबाट चाहिँ जम्मा अहिले चाहिँ कति भयो भने 54,05,458 जम्मा भएको छ। यो त मिडिया मार्फत उहाँले हेर्नुहुन्छ होला। ल उहाँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँ दाजुले पैसा दिएँ 60,000। हजुर ल है, म लिइसकेँ है, यो धेरै नबोलेको।
म यसमा अलिकति थपेर बोलिदिन्छु।
ल दाजु ल बोल्नुहोस्। हजुर
धन्यवाद छ हाम्रो समला बहिनीलाई। म के भन्न चाहन्छु भने सायद कति कुराहरू टुटीफुटी हुनसक्छ, नबुझ्नु सक्छ, र खास यसको अर्थ चाहिँ के हामीले बुझ्यौँ भने, निष्कर्ष निकाल्यो भने 27,000 बोल कबल रहेछ, 27 लाख बोल कबल रहेछ, तर त्योभन्दा बेसी उठेको भन्नेमा मात्र हो, अरू बाँकी त्यति नराम्रो त छैन।
सत्ताइस।
तर क्लियरेसन कति अब होइन, के अरे उसमा क्लियरेसन नहुँदाखेरि चाहिँ क्लियरेसन भयो। यसमा कति पनि नहिचकिचाइकन तपाईँहरूले यो पठाउँदै गर्नुहोस्। अनि अर्को कुरो के छ भने यो किराँत राई ययोखा ग्रेटर रस्मो कार्य समिति अथवा प्रारम्भिक कमिटीलाई चाहिँ म के भन्न चाहन्छु भने धन्यवाद। तपाईँहरूले 54,05,458 रुपियाँ 52 पैसा पठाइसक्नुभयो। अब अहिले त्यो चाहिँ 60,000 हालेपछि यो कम्प्लिट ब्याङ्कमा गइसक्छ। तर म यहाँ के भन्छु भने त्यो तपाईँहरूको त्यो जुन पितृहरूको नामहरू जति सक्दो छिटो राखिदिनु होला। मैले त्यो मेरो त्यो जुन शिलालेख र क्यासबुकमा चाहिँ खाली ठाउँ राखेको छु 53 लाखको। त्यो कतिजना आँट्छ भने 4, 5, 15 पत्ता राखेको छु। त्यो पछि तपाईँहरूको नाम त्यो सर लेखेर नाम, स्वर्गवासी, त्यहाँदेखि ठेगाना, त्यस पछाडि चाहिँ तपाईँको कति पैसा कुन दाताले दिएको भनेर मैले चाहिँ पक्का खुलाउनु पर्छ। यो नखुलाई भोलि मैले कुटे खान्छु। र तपाईँहरूले त्यो जति जति पैसा दिएको छ त्यसको चाहिँ कति यति पैसा भनेर चाहिँ खुलाउनु पर्यो। पछि यो के अरे शिलालेखमा पनि यस्तै खालको पन्ना जस्तै हुन्छ, यस्तै खालको पन्नामा तपाईँहरूको सिरियल्टीमा नाम निस्किनेछ। पछि तपाईँहरूलाई हेर्न सजिलो चाहिँ नाम कबाट कको लाइन, खबाट खको लाइन, गबाट गको लाइन गरेर भने चाहिँ पछि त्यो सजिलो हुन्छ जस्तो लाग्छ। र त्यसरी नै पछि हामी शिलामा राख्नेछौँ। र त्यो तपाईँहरूको एड्रेस प्लस के अरे नामहरू नछुट्योस्। अनि अर्को कुरो त्यो दत्त कुमार लेख्नु भने सत्त कुमार भयो भने अलिक नराम्रो होला, त्यो पनि खुलाइदिएर तपाईँहरूले चाहिँ राम्रो पठाइदिनुहोस् डिटेल। म त्यो अनुसार लेखेर भोलि शिलालेखमा गर्नेछु। यति भन्दै म यो चाहिँ उहाँलाई दिँदै हजुर एक दुई शब्द बोलिदिनुहुन्छ कि?
हजुर हस् हजुर, म छोटोमा हजुर। अब धरान उपमहानगरपालिकाका के अरे नगर प्रमुखज्यू लगायत सम्पूर्ण धरानले राम्रो धरान बनाउनुमा लागि पर्नुहुने सम्पूर्णमा चाहिँ एकै मुष्टमा सेवा नमस्कार भन्नु पऱ्यो। म चाहिँ आज दूत भएर आएको छु। के अरे धरान सेवा समाज युकेले आयोजना गरेको कार्यक्रममा हाम्रो नगर प्रमुखज्यू चाहिँ उहाँ भिजिटमा आउनुभएको थियो। त्यसको कार्यक्रममा चाहिँ सबैभन्दा पहिला फर्स्ट सुरुवात चाहिँ हाम्रो फोक्सटनबाट भएको थियो। अनि त्यति बेला यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि प्रतिबद्धता जाहेर गर्नुभएको चाहिँ मेरो बहिनी ज्वाइँ हो, दीर्घराज राई र कोपिला बहिनी कोपिला राई हो। अनि उहाँहरूको पुरानो ठेगाना चाहिँ खोटाङ बुइपा हो र हाल चाहिँ अहिले फोक्सटनमा बस्नुभएछ। र उहाँहरूले चाहिँ लो विश्वास गरेर मलाई चाहिँ लगेर बुझाइदिनुहोस् न दाइ भनेर भन्नुभएको थियो। र भनाइ छ अब कति कुराहरूमा जोकहरूमा पनि कति प्रतिशत चाहिँ सत्य हुन्छ अरे क्या। त्यो भएर उहाँहरूले चाहिँ जोक गर्दै गर्दै दाइ त्यहाँ पक्का मिडियाको साथमा बुझाइदिनुहोस् अनि लिङ्क मलाई पठाइदिनुहोस्, नत्र भए तपाईँले खानुहुन्छ कि भनेर पनि भनेको थियो। त्यो भएर अहिले मिडियाकै अगाडि हाम्रो दीर्घराज ज्वाइँ र कोपिला बहिनीले चाहिँ प्रमाणसहित तपाईँहरूको पैसा चाहिँ एकदम राम्रो तरिकाले हस्तान्तरण गरिसकेको छु। र धरानले चाहिँ अब राम्रो बनाउनु, धरान राम्रो भएपछि धरान पनि एउटा देशभित्र परेको हुनाले देशलाई राम्रो गर्नुको लागि तपाईँहरू सम्पूर्ण टिम लागि पर्नु भएको छ र हामी सबै लागि परिरहेछौँ। र विशेष गरी यो सुम्निमा पारुहाङको अब प्रतिमा निर्माण अब चाँडै सुरुवात हुन्छ होला। सुरुवात भइसकेपछि जब प्रतिमाको चाहिँ निर्माण कार्य सुरु हुन थाल्छ त्यहाँदेखि पनि अझै हाम्रो दाताहरूले चाहिँ मन खोलेर अझै सहयोग गर्नुहुन्छ होला भन्ने मेरो चाहिँ आशा छ र हामी अपेक्षा गर्छौँ। म पनि के अरे सुम्निमा पारुहाङको निर्माण के अरे प्रतिमाको निर्माण सुरु भएपछि, प्रतिमा निर्माण सुरु भएपछि मैले पनि केही रकम फेरि थप्नेछु। त्यही बाचा गर्दै यति नै भन्न चाहेँ। हजुर धन्यवाद हजुर, thank you.
म त के भन्नु भने त सबै कुरो यही छ। तर पनि यहाँ उपस्थित सबै हाम्रो मेयर साहब और यहाँको सबै उपस्थित दाजुबहिनी दिदीभाइहरू सबै पत्रकार मित्रहरू सबैसँग मेरो नमस्कार। विशेष हाम्रो के छ भने यो हाम्रो युके टक्का परिवारले यो सुम्निमा पारुहाङको यस के अरे निर्माण गर्दाखेरि उहाँले अलिकति सहयोग जे होस् पठाइदिनु भएको छ। त्यही जम्मा गर्नुको लागि म यहाँ आएको। हिजो पनि आएँ, अस्ति पनि धेरैपल्ट, अनि धेरै मैले उ पनि गरेँ। यो अरूभन्दा पनि यहाँ अलिकति सेटिङ गर्ने मिलाउने बेला भयो। आउनु हाम्रो पनि काम विशेष हुन्छ, काम अब घरिघरि कहाँ जाने कहाँ भयो, हतार हुन्छ। या अहिले मेरो त्यहाँ रुइराखेको होला, कति घर ताला लागेको छ, यस्तै हुन्छ। त्यसले गर्दा टाइममा चाहिँ ठ्याक्कै दिनु पर्यो लिनु पर्यो गर्नुहोस् त राम्रो। म 2-3 पल्ट आइसकेँ यहाँ, पहिला पनि म आएको हो, अहिले पनि आइराखेकै छु, फेरि पनि आउनु सक्छु। तर म यसो विचार गरेँ, अघि मैले यहाँ एकपल्ट भनी पनि हालेँ, के अरे यस्तो पारामा चाहिँ पैसा बुझाउनु चाहिँ लागि चाहिँ आइँदैन है पनि भने मैले, आइँदैन। तर तपाईँहरू सही ठाउँमा बसेर सही जग्गामा होस् भने हामी पक्का दिन्छौँ भन्ने कुरा मैले एक कुरो पनि राखेँ। र योभन्दा पनि हाम्रो धरान उपमहानगरपालिका महानगरपालिका मेयर हर्का साम्पाङज्यूले जो उहाँले सपना अथवा इरादा इच्छा यो सुम्निमा पारुहाङको मन्दिर या मूर्तिको निर्माणको लागि उहाँले जो सपना देख्नुभएको छ, उहाँको सपना हाम्रो सुम्निमा पारुहाङले पुरा गरिदिनुहुन्छ भने हामी यही आशा गर्छ अनि गर्छ पनि। किनभने सुम्निमा पारुहाङ हामीले उहाँ पनि एउटा हाम्रो भगवान नै हो, भगवान नै मानिरहेछ। सुम्निमा पारुहाङ भन्नु र शिव पार्वती भन्नु एउटै हो, तर यहाँ नाम मात्रै अलिकति फरक पर्यो। तर यहाँ हामीले सोच्छौँ, तर हाम्रो यो राईहरूको लागि हाम्रो मेयर साहबले यहाँ सुम्निमा पारुहाङको निर्माण गर्नु हुँदैछ। उहाँको जो सपना छ, उहाँलाई जे जस्तो सुम्निमा पारुहाङले चाहन्छ उहाँले पक्कै पनि सहयोग मद्दत गर्छ। अनि यहाँ जति पनि हाम्रो राई मात्रै नभएर अरू जातहरूले अरू साथीभाइहरूले पनि हामीलाई सहयोग मद्दत गरिदिनु भएको होला। र सबैसँग हामी सहयोग साथ सहयोग पाएर मात्रै एक्लैले यो एक्लै यो अनुभव गर्नु सकिँदैन। तर यो सबै मिल्यो भने हामीले केही पनि गर्नु सक्छ। र हाम्रो एउटा सोचाइ पनि छ, उहाँले जो हाम्रो लागि के अरे राईको लागि मात्रै होइन, यो सबै हामी जति पनि यहाँ हामी जात जातिहरू छौँ सबैको लागि यो सुम्निमा पारुहाङको लागि यो निर्माण गर्नु एकदमै राम्रो कुरो, एकदमै ठुलो कुरो। यो सबैले सोच्नु त सोचिन्छ होला, तर गर्नु सक्ने सम्भावना हुँदैन हाम्रो। तर सबैको साथ सहयोगले गर्दाखेरि उहाँले जो अहिले गर्नुहुँदैछ, पैसा रकमबाट पनि अहिले उठिराखेको छ। अब त्यसले गर्दाखेरि उहाँले पक्कै पनि यो पुरा गर्नुहुन्छ भन्ने मेरो यति भन्दै मेरो दुई शब्द पुरा गर्दैछु। धन्यवाद। जय के अरे सुम्निमा पारुहाङ।
सुम्निमा पारुहाङ।
ल।
यति गर्दै यहाँ फेरि हाम्रो मिना सिंह बन्द गरिदिनु।
मिना दिदीको
मामाले अघि गर्नुभयो सहयोग लिने बेलामा चाहिँ सहज वातावरण बनाइदिनुहोस् है भनेर उहाँ मामाले भन्नुभयो। सेवाहरू सबैजनालाई। म चाहिँ अलिकति स्वास्थ्य बिग्रेर यो 4 दिन अगाडि नै आएको यो युएस डलर चाहिँ 24 घन्टा नलगाइकन चाहिँ यो सहयोगहरू चाहिँ ट्रान्सफर गरिहालौँ भन्ने लाग्छ, तर चिसोले गर्दाखेरि अलिकति घाँटी पनि दुखेको, त्यसको लागि दाताज्यूलाई विशेष गरी सरी भन्न चाहन्छु म। 4 दिन अगाडि चाहिँ एकजना विद्यार्थी हुनुहुँदो रहेछ, मेयर हर्क साम्पाङको विद्यार्थी। मेयर साहब चाहिँ मेयर मात्र नभएर पहिला गुरु पनि हुनुहुन्थ्यो भन्ने कुरा हामीलाई चाहिँ थाहा थियो होइन। विद्यार्थीहरूले पनि अहिलेसम्म
अब सबैलाई थाहा हुने भयो नि।
सरी है, यो घाँटी यस्तो खुलाउनै पर्ने भइरहेको छ कि विद्यार्थीहरू संसारभरि छरेर रहेका रहेछन् होइन। त्यसमध्येमा प्रेम राई हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ प्रेम राई चाहिँ विद्यार्थी हुनुहुँदो रहेछ मेयर साहबको। धेरै धेरै कुराहरू गरेर जानुभयो उहाँले होइन। उहाँले चाहिँ सुम्निमा पारुहाङ निर्माण सहयोग पितृहरूको स्मृतिमा भन्नुभएको छ। स्वर्गीय बाजे असारमान राई, स्वर्गीय आप्पा कर्णबहादुर राई, स्वर्गीय सहयोग गर्ने मानबहादुर राई, प्रेम कुमार राई र दुर्गा प्रसाद राई भन्नुभएको छ। प्रेम राई चाहिँ जो विद्यार्थी हुनुहुन्थ्यो र 3 जनाको नामबाट चाहिँ उहाँहरूले यो युएस डलर $1000 भनेर चाहिँ मेरो गुरुको सपना साकार पार्नको लागि पुर्याइदिनु है मिना दिदी भन्दै हुनुहुन्थ्यो। त्यो दिन पनि म बिरामी नै थिएँ, बिरामीभन्दा साह्रो चाहिँ होइन, यस्तै चिसो के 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 भइरहन्छ होइन। अनि उहाँहरूको ठेगाना खोटेहाङ 1, लिकुवा पोखरी, पितलाम, हाल काठमाडौँ, बुढानीलकण्ठ 4, पासीकोट भनेर भन्नुभएको छ। उहाँहरूको ठेगाना चाहिँ उहाँहरूले भाइहरूले चाहिँ धेरै प्रगति गर्नुभएको रहेछ।
अनि युएसमा चाहिँ ठुलो टिम छ अरे उहाँहरूको, कुन वेबाट चाहिँ हामीले मेयर साहबलाई सहयोग गर्ने भनेर सोधिराख्नु भएको थियो। अब चाहिँ सजिलो वे चाहिँ म पनि छु भनेर भनेको छु उहाँहरूलाई। यो युएस डलर चाहिँ 1000 छ, त्यो दिन कन्भर्ट गर्दा चाहिँ 1,36,000 भएको थियो, तर डलर चाहिँ तलमाथि हुन्छ, 1,50,000 पनि हुनसक्छ होइन। त्यसैले हामीले ठ्याक्कै यो अहिलेभन्दा पनि यो कन्भर्ट गरेर भोलि पनि भन्छौँ, तर अहिले हिसाबमा चाहिँ हामी 1000 युएस डलर राख्छौँ। प्रेम राई एकदमै धेरै मेयर साहबलाई सम्झिराख्नु भएको थियो, बिहान चाहिँ भेटेर पनि जानुभएको अरे। यो युएस डलर मामालाई मैले आदरणीय मामा दत्त मामालाई हस्तान्तरण गरेँ। बिस्तारो यो साट्दैन रहेछ पुरानो भएपछि कि डरै लागि लागि छोइरहेको छु
फिकर नगर्नु, 60 होइन म साटेर लान्छु।
गनेर लिनु है, फेरि धेरै छ कि बा।
हो ल। अनि के अरे गोर लाग्छ भनेर म चाहिँ छुनु पनि डर डर, पुरानो पैसा साट्दैन साट्दैन भन्नुहुन्छ, त्यसैले होसियारी भएको हो। धेरै धेरै आभार व्यक्त गर्दछौँ प्रेम भाइ र तपाईँको सम्पूर्ण परिवारप्रति, जो पितृहरूको नाममा तपाईँले यति धेरै सहयोग, गुरुको सपना सँगै साकार पार्न र आफ्नो पनि सपना साकार हुनेछ तपाईँहरूको र हाम्रो पनि जो दिवङ्गत भइसक्नु भएको छ उहाँहरू सबैप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मलाई पनि यहाँ खोकी लागेर धेरै बोल्न पनि भइरहेको छैन। हामीले त्यो दिन धेरै कुराकानी गरिसकेका छौँ। अब कोही दाताहरू जोडिन चाहनुहुन्छ भने मिना सिन्धक 9841 433 135 भन्ने सम्पर्क नम्बर पनि दिएको छु मैले। र त्यही सम्पर्क नम्बरमा चाहिँ खाजा खाना भनेर अर्को एकजना दाइले पनि राति मेरो अकाउन्टमा चाहिँ पैसा हाल्नुभएको छ रुपियाँ 15,000। त्यो चाहिँ कमला लिम्बूलाई दिनु है भनेर भन्नुभएको छ। खानाको डिपार्टमा पनि उहाँहरूले चुज गर्नुहुन्छ, कहिले शिव बान्तावा भन्नुहुन्छ, कसैले कसैले समला भन्नुहुन्छ, कसैले कमला भन्नुहुन्छ। कमला लिम्बूलाई दिनु भनेर भन्नुभएको छ 15,000। सन्तोष वनेम हुनुहुन्छ आसफोर्ड केन्टबाट, उहाँ दाईलाई पनि आभार व्यक्त गर्दछौँ। अहिले सरी कति आएको खोकारले बोल्नु नदिएर सरी। खानाको लागि पनि एकदमै चाहिएको जस्तो लाग्यो मलाई चाहिँ। खाना खाजाको लागि दिनैभरि ढुङ्गा फुटाएको फुटाइ गर्नुहुन्छ होइन, अनि त्यो गर्दाखेरि कमसेकम सामान्य खाना चाहिँ दिन पाइयोस् भन्नुहुन्छ।
हो हो
धेरैजना अरूले पनि मलाई खाजा खानाको सहयोग ल्याउँछु भन्नुभएको छ, यति बेला चाहिँ ल्याउनुहोस् है भनेर चाहिँ अपिल पनि गर्न चाहन्छौँ।
सही कुरा।
धेरै चाहिएको छ खाना खाजाको लागि चाहिँ। र त्यो 15,000
15,000
अरू हजुरहरूले यहीँको ल।
खानाको लागि तपाईँहरू बोल्नुहोस् क्या अरे।
अनि दिनैभरि ढुङ्गा फोर्नुहुन्छ, त्यो साँच्चै श्रमदान गर्नेहरूलाई त म यसो हेर्छु कि यति गाह्रो काम लाग्छ, यति गाह्रो काम लाग्छ।
ए हो,
त्यो श्रमदाता, ती श्रमदाताहरू सबै कालो न कालो भइसक्नु भएको छ क्या, अनुहारहरू पुरै कालो, हातहरू
कालो होइन, कालो होइन, खरिलो खरिलो
डढेर पुरा, तर कामहरू धेरै राम्रो भइरहेको छ।
खरिलो भएको।
उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ। धरानको विकासले धेरै अगाडि गति लिइसकेको छ होइन। सबैप्रति हामी आभार व्यक्त गर्दछौँ र खाना र खाजाको लागि पनि विशेष अपिल गर्दछौँ। र प्रेम भाइ जो मेरो साथको विद्यार्थी हुनुहुन्छ, तपाईँहरूको टिम पनि एकदमै चाहिँ स्ट्रङ बनेर आउनुहोस्। सुम्निमा र पारुहाङको प्रतिमा पनि चाँडै बनाउनु पर्छ भन्छौँ है हामी चाहिँ, किनभने यसरी नै रोग लाग्छ, बिराम हुन्छ, नसकिएला भोलि गएर होइन। अनि सहयोगी टिमहरू पनि दुख बिमार हुन्छ, के हुन्छ कता हुन्छ, चाँडोभन्दा चाँडो बनाउनु पाइयोस्।
बसौँ है, बसौँ एकछिन, अब यो सकिन्छ हाम्रो, अनि गफ गरौँ।
सहयोग गर्ने दाताहरूले पनि अलिक चाँडो गरिदिनु होला, भोलि नभनिकन पर्सि नभनिकन। सबैजनालाई हामी हार्दिक अपिल गर्दै सेवारो धन्यवाद भन्न चाहन्छु।
ल,
यसैमा म क्विक थपिहाल्नु पऱ्यो।
हवस् हवस्।
यहाँहरूले पनि अपिल गर्नुभयो, अनि मैले सुनेको चाहिँ यो खाना खुवाउने खाजा खुवाउने मान्छे चाहिँ यस्तो क्यु भएर पाएको छैन अरे भनेर सुने।
होइन
त्यो चाहिँ पहिला, त्यो चाहिँ पहिला कोकामा।
ल यसैमा म पनि ए हो, यो उहाँहरूले 15,000 कहाँ युएस बस्ने भन्नुभयो होइन?
होइन, त्यो 15,000 चाहिँ युके आसपोर्ट केन्ट सन्तोष वनेम
ए हजुर, मैले पनि यसैमा फेरि 15,000 थपिदिएर त्यो भयो भने चाहिँ यसो चिउराहरू हुन्छ, तर पैसा अहिले मसँग छैन, माथि कोठामा छ।
लो
यहाँ समला बहिनी या मिना बहिनीले म हस्तान्तरण गर्छु, तर अहिले घोषणा चाहिँ गरिदिएँ 15,000 मेरो तर्फबाट सबै हाम्रो श्रमदाताहरूलाई खाजा खुवाउनको लागि मैले पनि 15,000 मेरो बुढिया र मेरो तर्फबाट है।
भइहाल्छ भाइ। हुन्छ हवस् हवस्। श्रमदाताहरू हजुर
हजुर हस्, धन्यवाद।
गीता राई र परिवारको
ल
गीता राई
तर्फबाट पनि श्रमदाताहरूलाई खानाको लागि चाहिँ खाना चाहिँ एकदमै आवश्यक छ है।
ल, रमाइलो।
फेरि पनि भने मैले खाना खाजा होइन, बासी बल्छ भन्छ नि, काम गर्दा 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 एक छाक खाना चाहिँ
ए ल, खोइ कता जानुभयो सर?
हो नि हो।
जो प्रत्यक्ष रूपमा सहयोग गर्न उपस्थित हुन सक्नुहुन्न, टाढा हुनुहुन्छ, उहाँहरूले आर्थिक सहयोग गर्नुहोस् होइन।
ए ल, तपाईँहरू पनि आउनुहोस्, यहाँ उभिनुहोस्।
र प्रत्यक्ष रूपमा सहभागी भएर श्रमदान गर्ने अनि मिडियाको जस्तै हामी त प्रत्यक्ष रूपमा छँदैछौँ र प्रत्यक्ष रूपमा बसेर म सहयोग गर्न सकेको छैन, मेरो तर्फबाट चाहिँ यति चाहिँ गर्छु नि त भन्नेहरूले नै हो सहयोग गर्ने भनेको। जसको यहाँ उपस्थिति छैन तर मन चाहिँ दिनेछ भने यहाँहरूले त यति बेला खाजा खाना हरेक अभियानमा सकेको सहयोग गर्नुहोला।
यहाँ
ल।
त्यहाँ पछाडि ऊ छ, त्यो झाँक्नु पनि पर्छ, एकछिन झाँक्नुपर्छ, एकछिन झाँक्नुपर्छ। त्यो अहिले चाहिँ समाधान भइरहेको छ है। ल सबैजनालाई धन्यवाद दिन चाहन्छु। ठिक छ, एकछिन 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 त्यहीँ बस्नु, आउनु। तपाईँ पनि ल यता आउनुहोस् सर, ल यता आउनुहोस् तपाईँ पनि। छोड्यो छोड्यो छोड्यो, उहाँ उता बिजी भयो उता। ल यता यता आउनुहोस्, यहाँ बस्नुहोस् तपाईँ पनि त्यहाँ बस्नुहोस्, तपाईँलाई पनि मैले त्यहाँ हो भने के अरे। ल धन्यवाद छ सबैजनालाई। हाम्रो सरहरू आउनु भएको छ सहयोग लिएर, मिना दिदीले पनि सहयोग लिएर नै आउनु भएको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सरहरू चाहिँ धनकुटाबाट आउनु भएको छ। अब धेरै कुराहरू छन्, हामीले भन्नै पर्ने कुराहरू पनि छन्, कतिपय भनिसकेको कुरा पनि छ होइन, दोहोरिन्छ। सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर हामी लागिरहेछौँ। र अब यो जग्गा धनीहरू एक दुईजना चाहिँ बाहिर भएको कारणले गर्दा मात्रै हो होइन, नत्र भने हामीले त्यो लिइसक्छौँ अहिले। र अब त्यहाँनिर चाहिँ नि अब हाम्रो निर्माण कार्यहरू पनि सुरु हामी गर्छौँ। तपाईँहरूले सहयोग गर्नुभएको छ, यो ठुलो एउटा सपना साकार हुँदै गरेको देख्छु म होइन। अब त्यो जग्गा लिइसक्नु फर्स्ट फेज हो, त्यस पछाडि निर्माण गरेर सम्पन्न गर्नु सेकेन्ड फेज हो होइन। यसको फेज फेज हुन्छ र सेकेन्ड फेजमा पनि थुप्रै तपाईँको छैन हामीलाई सहयोगहरू प्राप्त हुनेछ भन्ने मलाई विश्वास छ र हामीले चाहिँ त्यसरी लागिरहेछौँ। सबै मिलेर गर्ने कर्म हो यो, एकजनाले मात्रै गर्ने काम होइन र एकजनाले मात्रै गर्न सक्दैन पनि, केही थोरै मान्छेले गर्न सक्दैन पनि। त्यसले गर्दा जति ठुलो कर्म हो त्यति धेरै मान्छेको आवश्यकता पर्छ र तपाईँहरूको साथ सहयोग जुन हामीलाई मिलेको छ त्यसप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। म मेरो टोलीलाई इमान्दार भएर काम गर्नु भनेर भन्छु। इमान्दारीको एउटा हर्क साम्पाङको बारेमा भन्नुपर्दाखेरि ऊ यस्तो एउटा मान्छे हो जो मान्छे इमान्दार छ, नढाँटी भन्नुपर्दा होइन। र यस्तो एउटा मान्छे हो जो मान्छेले यो गर्छु भनेपछि त्यो मलाई अरू के हुन्छ कसो हुन्छ भन्ने थाहा पनि हुँदैन मलाई त्यो होइन। म हानिएको एउटा मट्याङ्ग्रा जस्तो मान्छे हो, कहाँ ठोकिन्छु के हुन्छ त्यसले चाहिँ होइन लक्ष्यलाई भेद गर्छ कि गर्दैन भन्ने कुरा पनि मलाई चाहिँ खासै वास्ता पनि लाग्दैन। र म सबैलाई मै जस्तो क्यारेक्टर बन्नका लागि पनि अनुरोध गर्न चाहन्छु होइन। मै जस्तो क्यारेक्टर भयो भने मात्रै यो देश बन्छ जस्तो मलाई लाग्छ, होइन भने हुँदैन होइन। परिणामको तपाईँको छैन म के हुन्छ कसो हुन्छ भन्ने बारेमा त्यत्रो खासै चिन्ता पनि लिँदिनँ, चासो पनि गर्दिनँ। मैले गर्ने काम यो हो, त्यसलाई पूर्ण इमान्दारीका साथ गर्नुपर्छ भनेर लागेको मान्छे हो। त्यसो भएको कारणले तपाईँहरूले विश्वास गर्नुभयो होइन। मैले धरानको मेयर भनेर मैले चाहिँ एउटा चुनाव जितेर अहिले काम गरिरहेको छु, धेरै समय छैन पनि। र त्यो पदमा रहेर मैले गर्ने काम भनेको सधैँभरि देश र जनताको सेवा मात्रै हो मैले बुझेको छु। अहिले पनि दुई चारवटा खोलामा पुगेर आउँदैछु होइन, त्यो चिज हो। र सबैजनालाई मैले चाहिँ त्यही कुरा सल्लाह दिइराखेको हुन्छु र यही कुराहरू यहाँहरूले पनि मन पराउनु भयो जस्तो लाग्छ होइन। मान्छेको विचार मन नपरेर, योजना मन नपरेर तपाईँको चाहिँ सहयोग गर्न सकिन्न। त्यसले गर्दाखेरि त्यो योजना तपाईँको आफ्नो योजना हो। म संसारभरिबाट हेरिरहनु हुनेहरूलाई भन्न चाहन्छु, सुम्निमा र पारुहाङको प्रतिमा बनाउने सपना त्यो हर्क साम्पाङको मात्रै एक्लो एक्लो सपना होइन, त्यो अब तपाईँको सपना हो। त्यो सङ्कल्प मेरो मात्रै होइन, तपाईँको पनि हो र त्यो सङ्घर्ष र सफलता पनि तपाईँको हो। त्यो हो। हामी त चाहिँ केही समय आउँछौँ गइहाल्छौँ होइन, त्यही हो। आउने जाने मान्छेको चाहिँ जीवन शीतको थोपा भने जस्तो हो। त्यसलाई अब कति वर्ष कति समय भन्ने मापन गर्ने कुरा मात्रै हो। त्यसले गर्दाखेरि जतिन्जेल बाँचिन्छ हामीले चाहिँ राम्रो काम गरौँ, एकदम राम्रो काम गरौँ। राम्रो विचार आयो भने मात्रै राम्रो काम गरिन्छ, राम्रो विचार सोचियो भने मात्रै राम्रो बोली बोलिन्छ। त्यसले गर्दा कहीँ कतै छल कपट नहोस् हाम्रो जीवनमा होइन।
मैले यस्तो झन् अलिकति यस्तो उस्तो भन्ने खालको यो जुन नेपाली समाजमा ठगेर खाने चलन जुन छ, त्यो चलनलाई भत्काउनका लागि पनि म चाहिँ आएको हो खासमा, होइन। जे मेरो हो त्यो मात्रै मेरो हो, जे मेरो होइन त्यो मेरो होइन, होइन। र जुन कुरा मैले चाहिँ नि तपस्या गरेर प्राप्त गर्छु, पसिना बगाएर प्राप्त गर्छु, त्यो कुरा मात्रै मेरो हो, होइन भनेर चाहिँ हामीले त्यो खालको जीवनशैली अपनाउनु पर्छ। र तपाईँहरूले चाहिँ नि दुःख गरेर कमाउनु भएको बिहान बिहानै लिएर यसरी लाखौँ लाख दिनुहुन्छ, त्यो एउटा विश्वासले दिनुभएको हो। म सबैजनालाई फेरि पनि भन्न चाहन्छु, प्रत्येक दिन भन्न चाहन्छु, होइन, आएको पैसा दत्त लिम्बू, दिनेश राई दुईजनाले सम्हाल्नुहुन्छ, श्रमदानको दिनेश बान्तावाले, अर्को दत्त लिम्बूले, र तपाईँहरूसँग जोडिएका अन्य मान्छेहरू पनि हुनुहुन्छ, होइन। तपाईँहरू सबैजनालाई मेरो अनुरोध छ, निर्देशन छ, सुझाव छ, होइन। तपाईँहरूले यो जति पनि कुरा छ एक रुपियाँ पनि तलमाथि नगरिकन सार्वजनिक रूपमा पारदर्शी हिसाबले भोलिको दिनमा प्रश्न सोद्धा जवाफदेहिताको साथ, खै मलाई त थाहा भएन कता हो के हो, यस्तो भएछ, मिस्टेक भएछ भन्ने कुरा नहुने गरी तपाईँहरूले हिसाब किताब राख्नुहुन्छ, राख्नुपर्छ, राख्दै हुनुहुन्छ भन्ने विश्वास मैले लिएको छु र त्यो भइराखेको पनि छ, होइन। आउँदा दिनहरूमा पनि थुप्रै थुप्रै सहयोगहरू आउँछन्, त्यसका लागि मैले चाहिँ नि यहाँहरूलाई भन्नुपर्ने हुन्छ। अब खानाको लागि पनि पैसा आइराखेको छ, होइन, त्यसको लागि पनि हाम्रो चाहिँ नि त्यो छ एउटा टिम, होइन, त्यो टिमबाट चाहिँ ऊ होस्। श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु जसले मलाई वर्षौँसम्म सहयोग गर्नुभएको छ। मैले मेरो घर बनाउनका लागि, मेरो जीवन चलाउनका लागि तपाईँहरूको सहयोग मागेको छैन, होइन। म त यस्तो भन्ने मान्छे हो कि म मर्दाखेरि मलामीमा कोही नआउनु भन्ने मान्छे, होइन। मेरो घरभित्रको दुई चारजना दाजुभाइले, होइन, लगेर गाड्नुपर्ने हो कि के गर्नुपर्ने गरिहाल्छ, वेस्ट नगर्नु समय। तर यो देश बनाउनका लागि मैले बोलाइरहँदा चाहिँ तपाईँहरू आउनुपर्छ है। त्यो हो मेरो गीतै छ, म मर्दा भो मलामी कोही आउनु पर्दैन, यो देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल, है, त्यो खालको हो। त्यसले गर्दाखेरि मैले जति पनि मान्छेलाई बोलाएको छु, ए ढुङ्गा बोकायो, पाइप तानायो, दुनियाँ दुःख दियो भन्छन्, मेरो लागि होइन, मेरो लागि चाहिँ हुँदै होइन। यो देशलाई चाहिँ तपाईँको आवश्यकता छ, होइन, तपाईँको पैसाको आवश्यकता छ, आर्थिक सहयोगको आवश्यकता छ, श्रमको सहयोगको आवश्यकता छ, पसिना बगाउनु, त्यो पैसा भनेको पसिनै हो वास्तवमा, होइन। हाम्रो सरहरू युकेमा पसिना बगाएरै कमाउनु भएको हो यो, होइन। त्यतिकै आकाशबाट झरेको चाहिँ नि होइन, पसिना जस्तो पानी परेको झरी जस्तो थापेर दिएको होइन। कहीँ न कहीँ कुनै न कुनै समयमा कुनै न कुनै विधिबाट कुनै न कुनै किसिमको चाहिँ नि श्रम गरेर नै तपाईँहरूले चाहिँ नि जुन होइन त्यसको ऊ चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, तपाईँले श्रमले होइन, पैसाले, आर्थिक रूपमा हरेक तरिकाले चाहिँ सहयोग गर्नुहोला। नैतिक रूपमा पनि तपाईँहरूले समर्थन गर्नुभएको छ, होइन। तपाईँहरूको नैतिक समर्थन छैन भने चल्दैन केही पनि। त्यसले गर्दाखेरि हुन्छ, राम्रो हो भन्नु मात्रै पनि ठुलो कुरो हो। तर यहाँ चाहिँ कतिको मान्छे चाहिँ के छ भने राम्रो हो भने पनि होइन भन्ने क्या, त्यो चाहिँ उसको आफ्नो राजनैतिक दोकान जोगाउनलाई रहेछ। त्यसो नगरौँ। मेरो राजनीति भनेको त मैले सबैको लागि गर्ने हो, होइन। हिजो दिनभरि तपाईँको चाहिँ पुल जोगाउनको लागि म आफै खटेँ, सबै हजारौँ मान्छे आयौँ, त्यो पुलमा म एक्लै हिँड्ने हो र? होइन, मेरो त होइन त्यो, हामी सबै हिँड्ने हो त्यहाँ। एमाले पनि हिँड्ने हो, कङ्ग्रेस पनि हिँड्ने हो, माओवादी पनि हिँड्ने हो, राप्रपा पनि हिँड्ने हो, रासपा पनि हिँड्ने हो, के के छ सबै हिँड्ने हो। मैले ल्याएको पानी, मेरो अभियान, मेरो नेतृत्वमा आएको पानी म एक्लैले त ल्याइनँ, तर ल्याउनुपर्छ भन्ने सपना र सङ्कल्प र सङ्घर्ष गर्ने नेतृत्व त मेरो थियो। त्यहाँबाट ल्याएको पानी पनि सबैले खाने हो। त्यसले गर्दा विरोध नगर्नु होला। सुम्निमा र पारुहाङ प्रतिमा निर्माण त्यो मैले लाने हो र? होइन। त्यो मेरो हो र दोकान? होइन। त्यो देशकै लागि एउटा चाहिँ पर्यटकीय स्थल, धार्मिक स्थल, अनुसन्धान गर्ने स्थलको रूपमा, एउटा सम्पदाको रूपमा हामी स्थापित गर्छौँ। मैले अघि भने नि, सबैलाई थाहा भएको कुरा हो, हामी जन्मन्छौँ एउटा मितिमा, मर्छौँ एउटा मितिमा। कहिले जन्मन्छौँ होइन र कहिले मर्छौँ भन्ने कुरा भावीले लेखेको हुन्छ अरे भन्छ, होइन। त्यतिन्जेलको त्यो दूरीमा, त्यो अवधिमा हामीले राम्रो काम गर्ने। त्यसले गर्दाखेरि त्यसलाई पनि अप्ठ्यारो गराउने, के के गराउने थुप्रै तपाईँको चाहिँ नि जालसाजहरू भइराखेको अवस्था पनि हुन्छ। ती सम्पूर्ण कुरालाई चिरेर जबरजस्ती हामी अगाडि बढेका छौँ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको साथ सहयोगले त्यो कुरा भइराखेको छ। र सहयोग गर्नुहुने हाम्रो युकेबाट आउनुहुने फोक स्टोनको कुरा गर्नुभयो सरले, अस्ति हामी भेट भएर छौँ, होइन।
हाम्रो यता सिनियर दाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यता चाहिँ नि हाम्रो के अरे धनकुटा जिल्लाको किराँत राई आयोगको अध्यक्ष हुनुहुँदो रहेछ होइन? हुनुहुँदो रहेछ। नाम के सरको? उद्धव राई। एकछिन उहाँको बाइट तपाईँहरूले लिनु होला म बोलिसकेपछि। उहाँहरू चाहिँ मलाई निम्तो दिन आउनु भएको भन्ने छ। निम्तो चाहिँ के को निम्तो हो, कस्तो निम्तो हो, एकछिन त्यो पनि छलफल गरौँला, केही छैन। तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। जो संस्कृतिको क्षेत्रमा काम गरिराख्नु भएको छ होइन, प्रकृति र संस्कृति दुईटा मिलेर जीवन बनेको हुन्छ भन्छु म चाहिँ होइन। हाम्रो शरीर मात्रै चाहिँ प्रकृति हो होइन, हाम्रो सोचाइ, हाम्रो बोली, हाम्रो व्यवहार, यो सबै चाहिँ संस्कृति। त्यसले गर्दाखेरि प्रकृति र संस्कृतिको संयोजनले जीवन बनेको हुन्छ र प्रकृति र संस्कृतिलाई संरक्षण गर्नका लागि अप्नाइने विधिलाई चाहिँ प्रविधि भन्छु म चाहिँ। मेरो फाल्टै खालको डेफिनेसन छ र त्यो संस्कृतिको क्षेत्रमा काम गरिराख्नु भएको छ, बधाई दिन चाहन्छु। तपाईँहरूको कार्यक्रम भव्यताका साथ सफल होस्, हुनुपर्छ, हुन्छ नै, हुन्छ नै। राम्रो शुद्ध मनले गरेको कुरा हुन्छ। म चाहिँ त्यस्तो खालको मान्छे रहेछु कि बिरुवा रोप्छु भइहाल्छ होइन, उम्रिहाल्छ, उम्रिँदैन उम्रिँदैन फल्दैन भन्छ, के को उम्रिँदैन, ठुलो भएर फल्नु पनि सक्छ। किनभने म त्यो बिरुवा रोपेर त्यसको फल म खान्छु, मेरो हो त्यो भन्ने स्वार्थ मसँग हुँदैन होइन। जसले खाँदा पनि हुन्छ। त्यहाँनिर तपाईँले देख्नुहुन्छ खोर्सानी रोपिदिएको छु सिकोस् भनेर, त्यो खोर्सानी मैले खाने होइन, जसले खाँदा है। र एउटा संस्कार हामीले सुरु गर्नुपर्छ, एउटा संस्कृतिको सुरुवात गर्नुपर्छ। त धेरै लामो बोल्यो धेरै बोल्यो भन्ने पनि आउँछ, आवश्यक पनि छ है। हामी भोक लाग्ने बित्तिकै बजार धाउँछौँ, भोक लाग्ने बित्तिकै होइन करेसाबारी धाउने होइन, खोर्सानी टिप्न मन लाग्दा बाटोमा यसो हेर्ने खालको दिन आओस् न भने के, खोर्सानी किन्नको लागि बजार जानुपर्छ होइन। एक ढेँडी खोर्सानी खानलाई बजार जानुपर्छ, स्कुटीमा जानु पर्यो होला, सफारीमा जानु पर्यो होला होइन, 30 रुपियाँ 40 रुपियाँ कति लाग्छ भाडा, अब त्यहाँ गएर चाहिँ ल्याउनु पर्यो होला, किनेर ल्याउनु पर्यो होला, समय लाग्ने भयो। खोर्सानी खान मन लाग्दा चाहिँ यसो बाटोमा हेर्ने, टिपेर लिएर खाँदाखेरि के हुन्छ त? त्यस्तो संसार हामीले बनाउन सक्दैनौँ त? सक्छौँ कि सक्दैनौँ? सक्छौँ। त्यस्तो संसारको कल्पना गरिरहेको छु मैले होइन। मान्छेले भन्छ श्रमदान गरायो ढुङ्गा मात्रै बोकायो, के को? यो त काम गर्ने बानी बसाएको मैले क्या मान्छेको। हिजो सानसानो बालक बालिकाहरू पनि होइन, बालकहरू पनि ढुङ्गा पास गराउँथ्यो, उनीहरूले पनि काम गर्नुपर्ने रहेछ भन्ने अब त्यहाँ मनोविज्ञानमा जानु पर्यो होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा अभियान सञ्चालन गरिरहेछौँ। र तपाईँको चाहिँ नि हामी अब या खाएको भन्ने बित्तिकै त सिलीको कुरा हुन्छ, सिली भन्ने काम हो होइन, काम भनेको तपाईँको सिक्ने कुरा हो। यी कुराहरू छन्, थुप्रै छन्, सबै मिलेर देशलाई एउटा के अरे अनुपम देश बनाउनुपर्छ भन्ने लाग्छ र यति भन्न चाहेँ। र अरू चाहिँ अब उहाँहरूको बाइट तपाईँहरूले लिनुहुन्छ भने लिँदा हुन्छ, पत्रकार साथीहरूले सबैजनाले पोजिटिभली के अरे यो अभियानहरू।